हेलो गुड मर्निङ दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। Welcome back to my YouTube channel. यति भन्दै मेरो आज भिडियो मैले यहाँ एकछिन भेट गर्न पऱ्यो। भर्खर ढिकुरे बजारमा लाइट 3 मिनट आधी घन्टा, 3 second to 30 minute 17।
हाकिम 40।
कस्तो राम्रो आयो आयो करला रस्सी देख्नु, रक्सी पछाडिपट्टि बियर 5000 ट्रुलक, अर्को कुन चाहिँ विदेशी रक्सी हरियो रक्सी के हो, सबै महँगो रक्सी।
कसो कुरा गर्दै
महँगो हजुर। रक्सी देखाएको रक्सी पछाडिपट्टि लेज रक्सी, अर्को खुकुरी रम, खुकुरी रम होइन के हो, नेपाल आइस एलआइसी स्ट्रङ रे, नेपाल एलआइसी।
त्यो स्विच आइस यसको खै स्विच
थाहा छैन भाइ।
खै त्यो गोली खै त
एकैचोटि अब एक बार्केपछि फेर्नु न।
के हाल्नु पऱ्यो डरे हौ।
अनि
काली
तपाईँलाई बाबु चिया
त्यहाँ ल्याइस्यो।
यहाँनिर यता यहाँ राखिदिनु।
लगान्छ।
फुल फुल 2 मिनट 3 सेकेन्डको रहेछ। 3 देखा के रहेछ भने 3 मिनटको फोटो रहेछ। गिरिकाँटवाला
त हिँडेन नि
यो गोपी सर इन्टरभ्यू दियो, गोपी सरको इन्टरभ्यू दिनु पऱ्यो भन्नु ल।
एकदम ल।
ल
यस यो ढिकुरीको प्राङ्गणमा बिजोग अवस्थामा पुरा कलरिङ बाल राख्ने बैठा
कलरिङ बाइक।
हिँडेन हिँडेन अटोहरूलाई देखाउनु पऱ्यो नि त, निलो निलो अटोहरूलाई।
ए ल ल उताको पनि देखाउँछु ल।
के बिजोग अवस्था नहोस्,
ढुकुरे बजार अरविन्द आइसकेर गएर
बिजोग अवस्था छ हाम्रो, बिजोग अवस्था कहिले नहोस् होइन। अब के भन्ने,
ठिक छ। समितिको बारेमा केही भन्नु छ कि समितिलाई?
समिति लगाएर के भन्ने,
केही बोल्नु न।
समितिलाई पैसा तिर्ने भए चाहिँ बोल्नु सक्नु।
समितिले पैसा तिर्ने बेला भइसक्यो, पैसा त छैन होइन।
अब यो त्यो 50,000 हाल्ने बेला आएको, त्यो पनि आफूले पनि भन्नु पर्छ।
50,000 चाहिँ अब
अरविन्द भने त
कपाल चाहिँ अलिक माथि उचाल्नु पऱ्यो कि, कपाल आइदिने, कपाल पनि निकाल्नु पऱ्यो रातो।
के होला
त्यो अटोमा रातो आयो, मेरो त अब खुली आएन होइन, गोरो गोरो यसो कालो कालो भयो नि। ल ठिक छ, ठिक छ। यो अब त एकदम यो एकदम एकछिन हल्का शीतल गरेको बेला हो होइन। अब के छ भने अब कति 5 वर्ष मलेसिया बस्यो होइन, अब ताउरो त मकानमा साह्रो अब बराबर हो, बराबर हो।
हो बराबर। 5 वर्ष बसेर म
5 वर्ष, 5 वर्ष भने
5 वर्ष बसेँ त,
यो 28 महिना बसेर आयो,
कति 5 जना बस्यो।
म 5 दुना बसेँ
ल ठिक छ।
10 वर्ष बस्यो र
10 वर्ष अहिले बसेन,
त्यत्रो विदेश बस्यो।
7 वर्ष बसेन त, 7 कतार पनि 2 वर्ष जस्तो बस्यो, 7 वर्ष बसेन त, पछि पहिला 3 वर्ष, पछि 4 वर्ष बसेन।
तपाईँ पहिलादेखि यस्तो हो कि विदेश गएर आएपछि यस्तो भयो
किन यस्तो भने क्या?
भनेर सोझोपन के?
सोझोपन त सबै सोझोपन त हुन्छ, बाटो पनि के काम त, बाटो छटपुट फटा भइहाल्यो नि, के काम त। सोल्टी नि यस्तो भन्ने अनि के काम यार। अब।